नमस्कार, म दिपा साउ, चुरे गाउँपालिकाको उपाध्यक्ष। हाम्रो चुरे गाउँपालिकाले जुन यो कोरोना विश्वभरि फैलिएको यो कोरोना आइसकेपछि जुन सरकारले लकडाउन गरेको अवस्थामा पनि 2 दिन मात्रै कार्यालय बन्द भएर अरू दिन सञ्चालन भएकै अवस्था थियो पहिलादेखि। अहिले झन् त्यस विश्वव्यापी महामारीको रूपमा जुन यो कोरोना भइरहँदाखेरि पनि जुन अहिले यो चुरे गाउँपालिकाले बाढीबाट पनि धेरै नै दुःख बेहोर्नु परेको छ। यस्तो हुँदाहुँदै पनि हामीहरू यो चुरे गाउँपालिका चाहिँ बन्द नभएर काम गरिरहेको अवस्था छ। जुन त्यो कोरोना जुन यो फैलिसकेपछि जुन राहतका कुराहरू थिए, क्वारेन्टाइनको अवस्था थियो, लकडाउन सुरु भइसकेपछि चुरे गाउँपालिका 81 भएको यो लकडाउन 81 भयो। जुन यो कैलाली जिल्लाको विकट गाउँपालिका चुरे गाउँपालिकाले पुरा तयारी नभइराखेको अवस्थामा नेपाल सरकारको 81 लकडाउनले गर्दाखेरि साँच्चै नै त्यति बेला हामी एकदमै अब के गर्ने कसो गर्ने भनेर आत्तिएका थियौँ। त्यति हुँदाहुँदै पनि हामीहरूले जुन यो चुरे गाउँपालिकामा सर्वप्रथम त के गर्ने भन्दाखेरि सुरुवातमा एउटा दुई तिनजनाको टिम बनाएर जनचेतनामूलक कार्यक्रमहरू गर्दै हिँड्यौँ सुरुवातको समयमा। त्यसपछि जनचेतनामूलक कार्यक्रममा हामीसँग सुरक्षाकर्मी, स्वास्थ्यको टिम र हामीहरूको ग्रुप गरेर हामीहरू प्रत्येक ठाउँ ठाउँमा पुगेर यो कोरोनाको विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै हिँड्यौँ। त्यसपछि हामीहरूले सबै एकजुट भइसकेपछि सबै कर्मचारी साथीहरू पनि सबै पछि एकजुट भयो, जनप्रतिनिधि लगायत कर्मचारी साथीहरू पनि एकजुट भइसकेपछि भयो र यसको लागि अब झट देखिसकेपछि एकदमै ठुलो तरङ्ग आयो नि त बाहिर देशमा। उति बेला नेपालमा नआइसकेको अवस्था जुन हामी टेलिभिजनमा बाहिरको अवस्था हेर्दाखेरि हामीहरू एकदमै अतालियौँ र हामीहरूले जुन अब भइहालेपछि के गर्ने भनेर फटाफट स्वास्थ्यका सामग्रीहरू किनिहाल्यौँ। अनि ठाउँ ठाउँमा हामीहरूले आइसोलेसन कक्षहरू तयार गऱ्यौँ। पहिलो स्टेपमा चाहिँ त्यस्तो गऱ्यौँ। पछि त्यो राहत वितरण गर्ने क्रममा हाम्रो अब त्यो वडा अध्यक्षहरूलाई जिम्मा दिएर अनि राहत गऱ्यौँ। अब कुन परिवार अब धेरै लामो नै जाने जस्तो भएर राहत अरू चुरे गाउँपालिकाले चाहिँ अरू गाउँपालिका नगरपालिकाले धेरै छिटो गरिसकेका थियो, तर चुरे गाउँपालिकाले अलि ढिलो भएको राहतमा त्यसमा ढिलो हुनुको कारण पनि हामीले मेन कुन राहत दिनुपर्ने कुन व्यक्ति छ त भनेर हामीले गाउँ गाउँमा गएर छनौट प्रक्रियामा लाग्यौँ र अनि गाउँपालिकाले राहत वितरण गरेको 1025 जनालाई फर्स्ट स्टेपमा। अनि दोस्रो स्टेपमा जुन लकडाउन खुला गरियो त्यति बेला अब क्वारेन्टाइनको अवस्था एकदमै के भन्नु अब त्यो अब अहिले त गइसक्यो भन्न पनि कस्तो लाग्छ त्यो बेलाको अवस्था हेर्दाखेरि। फटाफट अब नाका खुलिसकेपछि एकदमै आउनेको भिड भइहाल्यो। यो हाम्रो चुरे गाउँपालिकामा पनि लगभग 1600 जति त्यति बेला आउनुभएको थियो हाम्रो यो चुरे गाउँपालिकामा। अनि हामीहरूले प्रत्येक त्यस्तै गरेर वडा अध्यक्षहरू लगायत सम्पूर्ण सबैलाई हाम्रो एउटा विपद व्यवस्थापन समिति पनि थियो, वडा अध्यक्षहरू लगायत सम्पूर्ण सबै आफ्नो वडामा खट्नुहोस्, अब क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भनेर हामीहरूले यहाँ भएका प्रत्येक सामुदायिक भवन, आमा समूह भवन अनि स्कुलहरूलाई क्वारेन्टाइन व्यवस्था गरेर राखेका थियौँ। र प्रत्येक जति पनि आउनुभएको थियो हाम्रो बाहिरबाट दिदीबहिनी दाजुभाइहरू, उहाँहरूको आरडिटी टेस्ट गरेर पठाएका थियौँ। आरडिटी गर्दाखेरि त्यो पुरुष 1321 जना र महिला 218 जना हुनुहुन्थ्यो। त्यो मध्येमा जुन त्यो पोजिटिभ आएको मध्ये पिसिआर हामीले 216 जना गरेको थियौँ। पिसिआरमा 227 जनाको अनि 227 जनाको पिसिआरमा चाहिँ हाम्रो 15 जना पोजिटिभ निस्किनु भएको थियो। त्यसमा चाहिँ 12 जना पुरुष र 3 जना महिला निस्किनु भएको थियो। अब हामीहरूले त्यो आइसोलेसन वार्ड हामीसँग एउटा सम्पूर्ण नभएको अवस्थामा हामीहरूले प्रदेश सरकारसँग समन्वय गर्दाखेरि अब यहाँभन्दा पनि तपाईँहरू अब उहाँ बुझ्यौँ हामीहरूले त्यहाँ कस्तो छ अवस्था भन्दाखेरि यहाँ पठाएपछि झन् अब यहाँ खाना पनि नदिने, छेउमै नजाने जुन पोजिटिभ देखेका छन् तिनीहरू छेउमा नगइदिने अवस्था छ। अब उस्तै पनि समाचारमा पनि आइराखेको थियो नि त, पानी पनि खान पाउँदैनन्, तातो पानी खानै पाउँदैन अनि बिरामी छेउमा डक्टरै जाँदैन भन्ने कुरा हामीहरूले अब समाचारहरू सुन्दाखेरि हामीहरूले चाहिँ पछि हामी आफ्नै ठाउँमा चुरे गाउँपालिकाको आफ्नै ठाउँमा राख्नुपर्छ भनेर हामीहरूले यहीँ एउटा त्यो आइसोलेसन वार्ड बनाएर उहाँहरूलाई यहीँ राख्यौँ। लगभग उहाँहरूलाई 45 दिन 48 दिन 3 चोटि चेक गर्दाखेरि नेगेटिभ भएपछि घर फर्केको अवस्था हो। अहिले पनि जुन नेपाल सरकारले जारी गरिसकेको अब घर होम आइसोलेसन बस्ने भनेर भनिराख्दा पनि चुरे गाउँपालिकाले अस्ति भर्खरको मितिसम्म पनि उहाँहरूलाई क्वारेन्टाइनमा राखेर पिसिआर चेक गरेर पठाएको छ। अहिले भने के अरे घरमै आइसोलेसनमा बसे, घरमै क्वारेन्टाइन बनाएर बसेर अनि उहाँहरूको पनि यो स्वाब लिएर PCR पठाउने काम भइरहेको छ। 15 जना सङ्क्रमित भयो, 15 जना निको भएर पनि घरमा पठाइसक्यो। पछिको रिपोर्ट अनुसार 0 छ, अहिलेसम्म आएको छैन। अब आज पनि 12वटा स्वाब कलेक्सन भएको छ, साँझसम्म कति हुन्छ हामी त्यो साँझ पठाउँदैछौँ। पहिलाको त्यो जुन जति बेला पुरा नाका खोल्न साथ त अब दिनमा 40 जना 60 जना पनि आउनुभयो, अहिले चाहिँ छैन त्यस्तो, हप्तामा 1 जना 2 जना त्यस्तो होला, त्यस्तो छैन। होममै छ अहिले, होममै छ। अनि अब हामीहरूले त्यो स्वाबहरू ल्याइराखेका छौँ, अनि त्यो नेगेटिभ आएपछि अनि त्यसपछि उहाँहरू सबै परिवारसँग सम्पर्कमा जानु। प्रत्येक वडामा वडा अध्यक्षहरूको उसमा 5 जना सदस्य हुनुहुन्छ। अनि हामीहरूले प्रत्येक समितिहरू पनि छ कि अहिले त फेरि दिमागमै पनि त हामीहरूले PCR चाहिँ गर्नै पर्दो रहेछ भन्ने उहाँहरूको पनि त परिसकेको छ, त्यस्तो छैन यहाँ। सुरु सुरुमा भयो, सुरु सुरुमा त अब त्यो गाह्रो त भन्दै नभन्नु, कति समस्या भयो भन्ने कुरा। अब जस्तै पोजिटिभ देखिएकाले पनि अब हामीहरूलाई बिरामी भएको छैन, तपाईँहरूले उत्तिकै राख्नुपर्छ भन्ने गाली उति पायौँ। अब हामीहरूलाई लक्षणै देखिएको छैन, अब कहिले देखिने हो लक्षण भन्ने। अनि हामीहरूले पनि हेरेछौँ, त्यो बिरामीले छोएपछि त मान्छे बाँच्दै बाँच्दैन, तिमीहरू हामीलाई उत्तिकै राखेछौ। अब पहिलाको अवस्था त धेरै नै गाह्रो थियो। अब हामीहरूले अब गाली सहँदै पनि उहाँहरूलाई सेफ तरिकाले अहिलेसम्म जे होस् चुरेलाई चाहिँ कोरोनाबाट चाहिँ बचाएकै छौँ, सेफै छ अहिलेसम्म। अहिले चाहिँ हामीले जुन घर भत्किएकाहरूलाई चाहिँ अलि सेफ ठाउँमा ल्याएर राखेका छौँ। अनि सुरुमा राहत त्यही अब जुन सबैको अहिलेसम्म हाम्रो चुरे गाउँपालिकामा पुरा यो केही पनि निकाल्न नपाए त्यस्तो क्षति चाहिँ भएको छैन। अब जमिनहरू फाट्दै जाँदाखेरि सामानहरू सबै सेफै राखेको थियो राख्न, तैपनि अब गाउँपालिकाले राहत स्वरूप सबैलाई 25 केजी चामल दाल यसरी सबैलाई पुऱ्याएको थियो। जुन अब हजुरले देखिहाल्नुभयो त्यहाँ बाटोमा आउने उहाँहरूको चाहिँ गाउँै बगाएको हुनाले त्यहाँ ल्याएर सेफ राखेका छौँ भने, अनि अरू त अब जुन अब कहाँ अब पछि पनि त आउन सक्छ त्यसको समस्या। अहिले त राहत तत्कालको लागि राहतको लागि हो, उहाँहरूको लागि के गर्ने, कुन ठाउँमा सेफ तरिकाले राख्ने भनेर हामीहरूले जुन एउटा प्रदेश सरकार सङ्घ सरकारसँग समन्वय गरिरहेको अवस्था छ। वडा नम्बर 5 को पट्रेनी, गुडी अनि 2-3 वटा ठाउँ छ। अनि वडा नम्बर 6 को बबेडी, गिथडा, गौजेना अनि तितडे यस्तै छन्, 4-5वटा टोल, 4-5वटा टोल छन्। फेरि हामीहरूको यो न्यायिक समिति कुरा गर्दाखेरि अब हाम्रो वडा नम्बर 6वटा छन्। अनि अब प्रत्येक वडामा मेलमिलाप केन्द्र, मेलमिलापकर्ताहरू छ। अनि एकजना चाहिँ हामीहरूले मेलमिलाप संयोजक भनेर तोकिदिएको छ। अनि उहाँहरूले नै सर्वप्रथम त उहाँहरू नै बसेर मिलाउने प्रयास गर्नुहुन्छ, त्यसपछि नमिलेपछि बल्ल हाम्रो न्यायिक समितिमा आउँछ। अब भौगोलिक विकटता गर्दाखेरि अब जस्तै यहाँको टिम खैरलाबाट यहाँसम्म पुग्न त धेरै लामो छ, त्यही भएर हामीहरूले ठाउँ ठाउँमा सोधेको पनि फेरि त्यो जुन स्थानीय सरकार सञ्चालन 2074 पनि 11-12वटा बुँदा चाहिँ मेलमिलापकर्ताबाट मिलाउ मात्रै भन्छ नि तिनीहरूले चाहिँ वहीँ। त्यही भएर हामीहरूले अब 2 र 4 भनेको चुरे गाउँपालिका एकदमै विकट हो। अब गाडीमै आउँ भने पनि 2 दिन लागिहाल्ने, एक दिन हिँडेर आउने अनि रोडमा पुगेर 2 दिन लागिहाल्ने भएर त्यही भएर हामीहरूले सकेसम्म मेलमिलापकर्ताबाट नै मिलाउने भनेर हामीहरूले प्रत्येक वडामा मेलमिलाप संयोजक भनेर हामीहरूले छनौट गरेका छौँ, त्यसरी नै गरिरहेका छौँ। गत वर्ष 37वटा आएको थियो, हामीले 37वटा नै मिलाएको हो। अनि यो त्योभन्दा अगाडिको अनि गत वर्ष चाहिँ 27वटा चाहिँ अब कर्मागत छन्। अब हामीहरूको यो न्यायिक समितिमा चाहिँ आएको छैन, अब वडाबाट आएपछि अनि हामीहरू सङ्कलन गरेर एक ठाउँमा राख्ने गरेका छौँ। त्यसरी प्रायः जस्तो अब आवश्यक छलफल गराइ पाऊँ भनेर आउँछ। अनि श्रीमतीको झगडा पनि आएको थियो एक दुईवटा, अनि सीमा विवाद सम्बन्धी पनि आएको थियो, जग्गाको सीमामा त्यस्तो थियो। अनि बढी जस्तो हामीहरू कहाँ फेरि लेनदेनको भनेर आउँछ कि अब लेनदेनको धेरै ठाउँमा सोद्धाखेरि लेनदेन चाहिँ हामीहरू न्यायिक समितिले हेर्न पाउँदैन भनेको छ। अब हामीहरूको यहाँ गाउँघरमा चाहिँ अब तपाईँहरू बोलाइदिने मात्रै, हामीलाई एक ठाउँमा बोलाइदिने मात्रै काम गरिदिनुहोस् न भनेर भन्ने जस्तो उहाँहरूले नै भनिसकेपछि हामीहरूले लेनदेनको पनि हेर्ने गरेका छौँ। अब उहाँहरू दुईजनालाई बोलाएर, दुई पक्षलाई बोलाएर बसेर मिलाइदिएको अवस्थाहरू पनि छन्, लेनदेनको पनि आउँछ त्यस्तो। सुरुमा त आयो नि, किन नआउने। अब जस्तै कतिवटा किताबहरू पढेको वकिल साहबहरूले त कस्तो समस्या हुन्छ भन्नुहुन्छ। अब हामीहरू त झन् अब त्यो हेर्दै नहेरेको सुरुमा त धेरै समस्या भयो नि। अब पढ्यौँ, कति अध्ययन गऱ्यौँ पनि पढेर पनि सिकिँदो रहेछ कति कुराहरू। अनि चुनौती त गाह्रो त गाह्रो भयो सुरुमा बस्दाखेरि। अनि पछि चाहिँ अब त्यही क्रममा जुन हामीहरूलाई दिएको छ त्यसैमै टेकेर काम गर्दा गर्दै अहिले चाहिँ त्यति साह्रो लाग्दैन। इजलास बनाएको छैन, यहाँ बनाएको छैन। अब भवन हाम्रो नयाँ भवन छ, अनि त्यहीँ गएपछि अनि त्यहाँ चाहिँ छ पुरै बनाएको। मैले चाहिँ त्यसलाई दुई किसिमले हेरेको छु। अब हामीहरूले यहाँ कस्तो वातावरण बनाइदिन्छौँ कि बाहिर त अब बाहिर तिनीहरूको बाहिर कुरा गर्दाखेरि चाहिँ सकिँदैन होला जस्तो हुन्छ। पछि हामीले जब उहाँहरूलाई कोठाभित्र राखिसकेपछि हामीहरू चाहिँ अब धेरै छ नि त्यसमा स्टेपहरू पार गर्नुपर्ने, अनि त्यही तरिकाले जान्छ कि त्यहीमा टेकेर जाँदाखेरि चाहिँ पछि आफै नै उ गर्नुहुन्छ कि ए अर्कोले पनि ए मैले यो गरिरहेछु यस्तो गर्ने, त्यस्तो खालको माहौल बनाइदिन्छौँ हामीहरू। अब एकल वार्ता गरेर हुन्छ कि कसरी हुन्छ त्यस्तो गरेका छौँ। इजलासको चाहिँ अब हुन त अब के धेरै जस्तोको कुरा पनि अब उभ्याउनै पर्छ, त्यो इजलासमा राख्नै पर्छ भन्ने छ। तर मेरो सोचाइ चाहिँ उसलाई यहाँ ल्याएर जुन एउटा यो स्थानीय सरकारमा न्यायिक समिति भन्ने छ, अनि न्यायिक समितिमा आइसकेर पनि अलिकति फरक त हुनु पऱ्यो नि जस्तो लाग्छ मेरो भनाइ चाहिँ के। उसलाई पनि अब उहाँ एउटा इजलासमा उभ्याएर उसले जुन पीडित भनौँ अब पीडक भनौँ अब के हुन्छ त्यसमा चाहिँ उसलाई चाहिँ ए यो पनि उस्तै ठाउँ रहेछ भन्ने अनुभव चाहिँ नहोस् भन्ने चाहिँ म चाहिँ सोच्छु कि। त्यसो बस्दाखेरि के अब जस्तै प्रशासनकै कुरा गरौँ, अब त्यहाँ गइसकेपछि झन् अब गल्ती गरेको मान्छेमा मलाई यहाँ ल्याएपछि झन् भने झन् बढी चाहिँ ऊ हुने कोही कोही कसैको त हुन्छ नि त दिमागहरू त्यस्तो, अनि त्यस्तो महसुस गर्ने गर्छ हुन्छन् कि भन्ने मेरो सोच हुन्छ। अब म त त्यो अब मेरो सुरुमा त्यही हुन्छ। अब म चाहिँ अब लगभग हामीहरू छोडिदिन्छौँ, हामीहरू चाहिँ तपाईँहरू पहिला यस्तो गर्नुहोस् भनेर। पछि एकल वार्ता गर्दाखेरि चाहिँ मैले लिएको अनुभव के जुन पछि आउँछ नि, जुन निष्कर्षमा पुग्दाखेरि चाहिँ ए भन्दाखेरि आफूले महसुस गर्दाखेरि यो पनि कारण रहेछ जस्तो लाग्छ कि, त्यो पनि लाग्छ आफूले मैले महसुस गरेको कुरा। हामीहरूले राखेका थियौँ एकचोटि कानुनी सल्लाहकार सुरुको वर्ष, उहाँ अहिले फेरि हुनुहुन्न कि, राख्नु चाहिँ राखेको थियौँ हामीले, तेज रावललाई राखेका थियौँ कानुनी सल्लाहकार भनेर। ए सल्लाह त लिन्छौँ नि हामीहरू। अब जस्तै वकिलहरूले पनि हामीहरूलाई नम्बर दिएको हुनुहुन्छ, यसो केही अप्ठ्यारो परेपछि सम्पर्क गर्नु होला भनेर उहाँहरूसँग लिन्छौँ। जस्तै गाउँपालिकाहरूमा पनि उपाध्यक्ष उपमेयरहरूले पनि काम गरिराख्नुपर्छ, यस्तो यस्तो केस आएको छ कसरी गर्नुपर्छ भनेर सोध्छौँ। त्यसरी उपाध्यक्षहरूलाई उपप्रमुखहरूलाई, अनि कुनै कुनै ठाउँमा त धेरै नै केस मिलाएकाहरू घटनाहरू छन् नि त नि। जस्तै अब हामीहरूको नजिक भनेको यहाँ जोराल गाउँपालिका अनि गोदावरी नगरपालिका, अनि त्यहाँकालाई चाहिँ सोध्छौँ हामीहरू फोन गरेर यस्तो अवस्था आएछ, यस्तोमा के गर्दाखेरि राम्रो होला भनेर। अब त रोजगारको लागि कार्यक्रम त गराउनु पर्ला नि, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने आएको छ, उहाँ फर्म भर्नुभएको छ। अब त्यसले मात्रै सम्भव नहोला, त्यसको लागि गाउँपालिका पनि सोच्ला अब रोजगारहरूको लागि।
अलिअलि त अब सानोतिनो त अब प्रत्येक वर्ष छुट्याउनै पर्छ यो रोजगार कार्यक्रम युवाहरूलाई अनि भनेर छुट्याउनै पर्छ। तर अहिले चाहिँ विशेष चाहिँ दिनुपर्छ ध्यान, अब बस्ला नि खोज्नु कृषिमा नै छ बढी। अब अहिले अब उहाँहरूलाई अब जुन अब बाँझो जमिनहरू छोडेर जानुभएको छ नि त, विदेशिनु भएको छ, उहाँहरूलाई चाहिँ त्यही अब जमिनहरूमा कृषिको चाहिँ देखाएको छु मैले त। यो तरकारीहरू फलफुल अबको पकेटी क्षेत्र भनेर भनेको छ, एक नम्बर वडा त हाम्रो सुन्तला पकेट क्षेत्रै भनेर भनेको छ। तर तरकारी पकेट क्षेत्र चाहिँ यो सबै ठाउँमा छ हाम्रो 6वटै वडामा। अदुवा टमाटरहरू छ उत्पादन। बजार अहिलेसम्म त पाइरहेको छ, अब बढी उत्पादन भएपछि अब त्यो भन्न सकिँदैन। त्यसपछि बजारको त खास समस्या किनकि अब हाम्रो नजिकै छ, यत्रो नगरपालिका नै छ, गोदावरी नगरपालिका, अब मेन रोडै हो यो भनेको। अहिले चाहिँ हाम्रो सुरुवातमा छ, अब एक मुष्ट हालेको छ, हाल्न त अब कृषिमै जाने त हो त्यो त हामीहरूको अब के भन्छ त्यसलाई शाखा, कृषि शाखाले हेर्ने हो त्यो। अब एक मुष्ट छुट्याएको छ, अब उसले कार्यक्रम बनाउला। यो सडकको विषयमा बोल्दाखेरि चाहिँ अब सुरुमा योजना बनाउँदाखेरि सर्वप्रथम एक प्राथमिकता सडकले नै मागेका हुन्छन् है जनताहरूले। अब जनताको माग त पुरा गराउनु पर्यो नि त। अब मेरो व्यक्तिगत विचार भनेको चाहिँ सडक अब फर्स्ट सुरुवातमै प्राथमिकता एकमा सडकमै आउँछ, माग भनेको सडकै आउँछ हाम्रो यहाँ चाहिँ। हुन पनि अब चुरे गाउँपालिकामा यही वर्ष छुयो सबै वडामा सडकहरूले। अनि मेरो मान्यता चाहिँ मेन मेन ठाउँमा मेन सडक एउटा सडक काटेर गाउँमा पुगाइदिने हो, त्यसपछि शाखा सडक चाहिँ काट्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर माग चाहिँ वडा वडाबाट आउने, अब त्यो अहिले तपाईँहरूलाई पनि थाहै छ, वडाबाटै आउँछ अहिले टोल भेला बस्ती भेलाहरू गरेर वडाबाट आउँदाखेरि प्राथमिकता एकमा चाहिँ रोडमै सडकै पर्छ क्या अझ पनि। अब बाढी पहिरो सडकले पनि गरेको छ भने अनि एउटा चाहिँ सडकभन्दा पनि बैज्ञानिक वनहरू पनि भनेर जुन भटाभट रुख काट्ने कामहरू भइराखेको छ त्यसले पनि सडकले पनि भन्नुपर्छ, त्यो चाहिँ हो। त्यही त अनुगमनको ऊ हेर्दाखेरि अब हामीहरूको एक वर्षपछि भएको यो समिति गठन चाहिँ अनुगमनको समिति गठन पछि भएको, त्यसपछि हामीले अनुगमन गर्दाखेरिको र नगर्दाखेरिको त धेरै फरक पायौँ नि। जस्तै अनुगमन हामीहरूले गर्दाखेरि र नगर्दाखेरिको चाहिँ धेरै नै फरक पायौँ हामीहरूले। सुरु पहिला पहिला अनुगमनै हुन्थेन, तल जिल्ला विकासबाट कार्यक्रम ल्याउँथ्यो, अब कुन ठाउँ यति विकट ठाउँमा अब त्यो काम भएको छ कि छैन त्यस्तो हुन्थ्यो नि त, अनुगमन हुन्थेन, कामै नभएको पनि धेरैहरू थिए, थुप्रै घटनाहरू छन्। तर अहिले अनुगमनको उसले गर्दा चाहिँ कामहरू चाहिँ राम्रो भएको महसुस गरेको छु। वनले अब स्थानीय सरकारलाई नमान्ने हो कि नमानेको हो कि खै, अब स्थानीय सरकारको मातहतको होइन भनेर अब वनको कुनै पनि चिजमा स्थानीय सरकारको केही छैन कि उनीहरू न समन्वय गर्ने स्थानीय सरकारसँग अब पत्र लेखेर दिँदा पनि उहाँहरू नआइदिने, वनले चाहिँ अलिकति उ गरेको छ। अब अहिले चाहिँ सबैको उसमा दिमागमै यो रोडहरूले हो कि भनेर चाहिँ बैज्ञानिक वनलाई चाहिँ कुरा उठाउनु कसरी सक्नु भएन, किन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। तर मेन त बैज्ञानिक वनको कारण जस्तो लाग्छ कि मलाई। अहिले हाम्रो के अरे जुन बाढी गएको पहिरो गएको छ नि, त्यो जुन बैज्ञानिक क्षेत्रहरू भएको छ त्यहीँ मात्रै गएको छ कि बाढीले जुन बगाएको छ त्यही ठाउँमा बगाएको छ। बैज्ञानिक वन, बैज्ञानिक भनेपछि त अब भाषा वैज्ञानिकको शब्द त धेरै राम्रो छ। बैज्ञानिक वन अब वैज्ञानिक भनिसकेपछि अब त्यो वैज्ञानिकै वन बनाउने होला, सायद रुख मात्रै काट्ने होइन होला, वनको त खासै मलाई थाहा छैन। तर मेरो सोचाइमा गर्दाखेरि चाहिँ जुन अब यो चुरे गाउँपालिकामा नाङ्गा डाँडाहरू धेरै छन् नि त, त्यो नाङ्गो डाँडामा बनाइयोस् के बैज्ञानिक वन। एउटा रुख फरानी मात्रै गरेर जुन बाक्लो रुखहरू छ त्यहाँ मात्रै नहेरेर साँच्चै नै वैज्ञानिक, मेरो मन मेरो सोचाइ है, यो वनको खास थाहा छैन मलाई। मैले सोच्दाखेरि चाहिँ जुन एउटा यो चुरे गाउँपालिका एकदमै नाङ्गो डाँडा, जस्तै अब यही साइड देख्नुभएको छ, अब यो साइडमा हेर्दाखेरि पुरा नाङ्गो डाँडाहरू छ, त्यहाँ बैज्ञानिक वन बनाऊ मेरो सोचाइ। अब यहाँ चाहिँ यो बैज्ञानिक वन त अब खै जहाँ जहाँ बाक्लो रुखहरू छ त्यहीँ बनाउने छ, अब खै यो बैज्ञानिक वनको चाहिँ खास थाहा भएन। अब बिरुवा नहुने ठाउँमा चाहिँ बरु त्यहाँ तार बार लगाएर त्यसलाई बैज्ञानिक वन बनाउनु पऱ्यो नि त। अब यो बैज्ञानिक वन त जहाँ जहाँ बढी रुख छ त्यहीँ त्यहीँ भइराखेको छ, अब के हो बुझ्न सकिएन। धेरै ठाउँमा चाहिँ महिला भएर यस्तो गर्न दिएनन् उस्तो गर्न दिएनन् भन्ने आउँछ है। तर म के भन्छु, जब हामी यहाँ निर्वाचित भएर हामीहरूलाई जनताले यो ठाउँमा पुर्याइसकेपछि अरूले यसो गर्लान् र म गरौँला भन्ने होइन, किनकि हामीहरूको पनि अधिकार उति नै भएर हामी यहाँसम्म आएको उपाध्यक्ष पदमा। त्यही भएर म चाहिँ अलिकति फरक सोच्छु।
आफै लडेर लिनु पर्यो नि, यदि दिँदैन भनेपछि धेरै ठाउँमा समस्या देखिएको छ। हामीहरूलाई भनेन, यसो भनेन, हामीहरूलाई जानकारी नदिएर यस्तो काम गर्यो। म चाहिँ त्यस्तो चाहिँ म त मलाई नगर्ने पनि म त के हो भनेर आफै सोध्न जान्छु। जुन एउटा दलित टोल मात्रै छ नि, अरू कोही नभएको दलित टोललाई चाहिँ नमुना बस्ती कसरी बनाउने भन्ने चाहिँ त्यो पलमा लागिरहेको छ। वडा नम्बर 6 को एउटा बस्ती छ, अब त्यो खोज हुँदैछ। हामीहरूले त्यो सुरुमा पनि कुरा उठायौँ। जुन एकीकृत बस्ती छ नाममा छ अहिले, एकीकृत बस्ती कसरी बसाल्ने भन्ने त्यो पनि आएको छ। अब त्यो प्रक्रियामा लाग्ला नि त, अब सङ्कलन गर्ला, निवेदनहरू सङ्कलन गर्ला, अब गाउँ गाउँमा खटाउला। अनि त्यो भइसकेपछि त जुन एकीकृत बस्तीको ऊ आइराखेको छ अहिले, त्यसैमा राख्ला सायद। नमुना बस्तीमा पुरै हुने भयो नि त। अब जस्तै सामान्य कुरा एउटा सुधारेको चुलो, टोयलेट अनि त्यो तरकारी खेती त्यस्तो गरेर अलिक विशेष प्रकारको के फरक, त्यो टोलै फरक खालको गराएर अनि त्यसलाई चाहिँ नमुना बस्ती बनाउने भन्ने छ। अनि जुन एउटा महिनावारी स्वच्छता भन्ने जुन एउटा सुदूरपश्चिमलाई एउटा छाउपडी प्रथाको रूपले हेरिन्थ्यो, हाम्रो चुरे गाउँपालिकामा चाहिँ हामीहरूले अब छाउपडी पनि नभएको ठाउँ नभएको होइन छ, शासनै लगाएर त्यो छाउपडी भत्काउने कार्य काम गरियो। तर हामीहरूले त्यस्तो गरेका छैनौँ, किन भनेपछि मान्छेलाई गर भन्नु र गर्छु भन्नेमा धेरै फरक हुन्छ। हामीहरूले चाहिँ पहिला आफ्नो सोचबाट परिवर्तन गर्नुपर्छ भनेर यो महिनावारी स्वच्छता सम्बन्धी हामीले विभिन्न ठाउँमा कार्यक्रम चलाइसकेपछि मलाई छट्ट लागेको कसरी गर्दाखेरि राम्रो होला भन्दाखेरि चाहिँ समस्या लियौँ सबै ठाउँबाट, तर विद्यार्थी भाइ बहिनीबाट सुरुवात गर्नुपर्छ भन्ने लाग्यो र मलाई। अनि गत वर्ष नै हामीहरूले एउटा 3वटा स्कुलहरूमा सेनिटरी प्याड भेन्टिङ मेसिन भन्ने हामीहरूले राखेका थियौँ। अब पुरै प्रत्येक स्कुलमा दिने भनेर पनि हामीले निर्णय गरिसकेका थियौँ। अब माथिबाट यो साल वर्ष त माथि नैबाट सरकारले नै दिइहाल्यो, त्यो गरेका हौँ हामीले महिनावारीमा चाहिँ। अब पहिलाको र अहिलेको यो जुन यो महिनावारी को जुन हेर्ने दृष्टिकोण थियो सबैको, यो चुरे गाउँपालिका चाहिँ अहिले पुरा बिस्तारै बिस्तारै अब परिवर्तन हुँदैछ। उहाँहरू अहिले चाहिँ हामीहरूले उहाँलाई कस्तो बनाइसकेका छौँ कि अब भत्काउँछौँ भन्ने बनाइसकेका छौँ कि अब आफू गएर प्रशासन गएर भत्काउनु भन्दा पनि उहाँहरूले नै आफैले भत्काएपछि हुने हो। अब कतिपय ठाउँमा समाचार हेरेका छौँ, सुरु सुरुमा प्रशासन गएर भत्काइदिएर अहिले फेरि अझै त्यो गराउँदैछन् गरे कि उहाँहरूले। अब उहाँहरूको मनैदेखि थिएन भनेपछि अब प्रशासन गएर भत्काएर पनि के गर्ने। अनि एउटा चाहिँ यो वर्षदेखि पोषण कार्यक्रममा, महिलाहरूको पोषण कार्यक्रममा चाहिँ धेरै प्राय गाउँपालिका नगरपालिकामा आमालाई दिइन्थ्यो भनेपछि कोसेली, उपाध्यक्ष कोसेली भनेर आमालाई दिइन्थ्यो। तर हामीहरूले चाहिँ यो वर्षदेखि आमालाई प्लस बच्चाको लागि एउटा सानो खुद्रुके जस्तो गराएर उहाँको अब के लेख्नु पर्ने, अब बचत गर्ने बानी जन्मेदेखि नै सुरुवात गराइदिएपछि कस्तो होला भनेर एउटा नयाँ कार्यक्रम त्यो पनि ल्याउँदैछौँ। त्योमा त्यही त हामीले त्यसको विषयमा छलफल गरिराखेका छौँ, अब कसरी दिने। तर मेरो सोच चाहिँ अब आमालाई पनि एउटा आमाको साथसाथै बच्चालाई पनि अलिकति हामीले सुरुवात गरिदिएपछि अब हुन्छ नि त। अब महिनाको दिनको 100 रुपियाँ भए पनि, दिनको 1 रुपियाँ भए पनि, 1 रुपियाँको डलर हालिदिए पनि ऊ 5 वर्ष हुँदासम्म त्यसमा अलिकति केही नभए पनि त थोरै थोरै त जम्मा हुन्छ नि। त्यो अब जम्मा गर्ने बानी पनि बस्ने भयो भनेर त्यो एउटा त्यो कार्यक्रम ल्याएको छौँ एउटा। के अरे हाम्रो चुरे गाउँपालिकाका महिला दिदीबहिनीहरूलाई म विशेष के भन्न चाहन्छु भनेपछि अब अहिलेसम्म चाहिँ न्यायिक समितिमा त्यस्तो केसहरू केही पनि आएको छैन होइन। प्रत्येक कुरा प्रत्येक ठाउँमा पनि भन्ने गरेको छु यस्तो कार्यक्रममा पनि। यदि तपाईँहरू त्यस्तो त्यो घरेलु हिंसा भन्ने यता जातीयको हिंसामा पर्नुभएको छ भनेपछि गाउँपालिकामा न्यायिक समिति भन्ने छ, त्यहाँ आउनु सक्नुहुनेछ भन्न चाहन्छु म। चुरे गाउँपालिकामा महिला सशक्तिकरण कार्यक्रमका लागि सिपहरू, विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू हामीहरूले गरिराखेका छौँ। त्योमा चाहिँ अचार बनाउनेदेखि ल्याएर सिलाइ कटाइ, ब्युटी पार्लर अनि होजियारी त्यस्तो पनि दिइराखेका छौँ। उहाँहरूले के सिक्न चाहनुभएको छ त्यस्तो खालको कार्यक्रमहरू चलाइराखेका छौँ। भनेपछि एकल महिलाहरूको लागि बाख्राहरू वितरण पनि गरेका छौँ। हामीहरूले जुन यसरी अहिले जुन उद्देश्यले दिएका थियौँ त्यो चाहिँ अलिकति म पनि सन्तुष्ट छैन। अनि कतिपयले त गर्नुभएको छ, व्यापारै गरेर बस्नुभएको छ भने कति चाहिँ गर्नुभएको छैन। अब त्यो के कारणले हो? अब हामीले यो यही आर्थिक वर्ष, यो गएको आर्थिक वर्षमा चाहिँ जतिजनालाई हामीले तालिमहरू दिएका थियौँ यहाँबाट गाउँपालिकाबाट, उहाँहरूलाई बोलाएर अब कमी भएपछि बरु थप गरेर गर्ने भन्ने त्यस्तो कार्यक्रमहरू राखेका थियौँ। तर कोरोनाले गर्दा हामीले गर्नु सकेनौँ। अहिलेको चाहिँ अब पुनः फेरि जति पनि हामीहरूले उहाँहरूलाई दिएका थियौँ तालिमहरू, अब उहाँहरूलाई फेरि अझै थप चाहिन्छ भनेपछि एउटा व्यवसाय गरेर बस्नको लागि यदि थप चाहिन्छ भनेपछि त्यो दिने भन्ने पनि हामीले त्यस्तो सोचिराखेका छौँ। उहाँहरूकै माग अनुसार नै अब यो टोल हिसाबले उहाँहरूकै माग अनुसारले सिलाइ कटाइ बढी जस्तो सिलाइ कटाइ अनि होजियारी भनेर होजियारीको पनि दियौँ। अनि अचार उद्योग भनेर अचार उद्योग, अनि यो गुडिया बनाउने तालिम हुन्छ नि त्यस्तो खालको पनि दिएको। प्रत्येक टोलमा उहाँहरूकै माग अनुसारै दिएको हामी। अहिलेसम्म यहाँ यति अब कैलालीको दुर्गम क्षेत्र भएर होला सायद अतरियाबाट 1.5 घन्टाको बाटोमा पनि मिडियाकर्मीहरू आउनुभएको थिएन। तपाईँहरू चाहिँ मर्निङ बेल मिडिया आएर जुन यहाँ आएर यहाँ भएका अब कुराहरू लगिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँ।